संवैधानिक परिषदले संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्रीले नै नेतृत्व गरेको संवैधानिक परिषद संवैधानिक प्रावधान अनुसार चलेको छैन। एकातर्फ नियुक्तिमा राजनैतिक दबाव र पहुँच जोडिँदा संवैधानिक निकायको नियुक्ति प्रभावित बन्दै आएको छ। अर्कोतर्फ नियुक्ति सिफारिसका लागि पद रिक्त हुनुभन्दा एक महिना अघि नै बस्नुपर्ने परिषदको बैठक पनि बस्न सकेको छैन। यसकारण हाल 6वटा निकाय नेतृत्वविहीन छन् भने 7वटा सदस्य पद समेत रिक्त छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 6 वर्षे कार्यकाल यही वैशाख 5 गते सकिएपछि निर्वाचन आयोगमा प्रमुख सहित 2 पद रिक्त छ। त्यस्तै मधेसी आयोग, समावेशी आयोग, राष्ट्रिय प्रकृति तथा वित्त आयोग, थारू आयोग, मुस्लिम आयोग पनि नेतृत्वविहीन अवस्थामा छ। एक थरीले सत्ता गठबन्धनमा भागबण्डा नमिल्दा संवैधानिक पदाधिकारी नियुक्ति प्रभावित भएको बताइरहेका छन् भने अर्को थरीले संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा हुँदा नियुक्ति प्रभावित बनेको दावी गर्छन्। तर संविधानविद डाक्टर चन्द्रकान्त ग्यावाली प्रधानमन्त्रीकै नेतृत्वमा रहेको संवैधानिक परिषदले संविधानको पालना नगरेको बताउँछन्। परिषदले गर्नुपर्ने नियुक्ति सिफारिस समयमै नगरेर सरकारबाट विधिको शासन पालना नभएको र संविधानवादलाई नै अन्देखा गरेको संविधानविद ग्यावालीको तर्क छ।
हो, संविधान त कुनै पनि पदाधिकारी या संवैधानिक अङ्गका निकायका प्रमुख या सदस्य आयुक्तहरू रिक्त हुनुभन्दा पहिला एक महिना पहिला नै नियुक्ति गरिनुपर्छ, त्यो रिकमेन्डेसन गर्नुपर्ने, त्यसपछि नियुक्ति गर्नुपर्ने भन्ने चाहिँ व्यवस्था छ। त्यो संवैधानिक बाध्यता पनि हो। संवैधानिक परिषदलाई त्यो व्यवस्था माने पनि हुन्छ नमाने पनि हुन्छ भन्ने होइन, त्यो बाध्यात्मक व्यवस्था हो। त्यो बाध्यात्मक व्यवस्था बमोजिम चाहिँ यदि उसले गर्दैन भने संविधानको पालना नगरेको ठहरिन्छ। त्यो पालना गरिएन भने त विधिको शासन भएन या संविधानवादलाई चाहिँ अन्देखा गरेको मानिनेछ।
प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख रहने कानुनी व्यवस्था छ। यसरी हेर्दा संवैधानिक परिषदमा प्रधान न्यायाधीश बाहेक सबै पदाधिकारी निर्वाचनबाट आउने पदाधिकारी हुन्। अहिलेको संरचना अनुसार संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली, सदस्यहरूमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र उपसभामुख इन्दिरा राणा छन्। यस्तो अवस्थामा संवैधानिक परिषद सत्ता पक्षका लागि अनुकूल देखिँदैन। बहुमत, अल्पमत वा अन्य जुनसुकै कारणले भए पनि परिषदले संवैधानिक निकायमा भएको रिक्ततालाई समयमै पदपूर्ति नगर्नु सरकारको स्वेच्छाचारिता भएको संविधानविद ग्यावाली बताउँछन्।
संवैधानिक अङ्ग भनेको सरकारको वाचडगको भूमिका खेल्ने हो। त्यसो सरकारको जवाफदेहिता खोज्ने भनेको संवैधानिक निकायबाट हो। संवैधानिक निकाय नै फुलफिल गरिँदैन भने सरकार स्वच्छन्दवादतर्फ उन्मुख हुन्छ, अर्थात् स्वेच्छाचारी बन्न सक्छ। या रिक्त हुँदाहुँदै पनि नियुक्ति गर्नु भनेको सरकार चाहिँ अब लोकतान्त्रिक बाटोतर्फ भन्दा संविधानवादतर्फ कारण गर्नुभन्दा ऊ स्वेच्छाचारीतर्फ उन्मुख भएको कि भन्ने कुरो यो नियुक्ति नगरेको कारणबाट देखियो।
संवैधानिक परिषद सम्बन्धी व्यवस्था राजतन्त्रको अन्त्यपछि अन्तरिम संविधान 2063 मा गरिएको थियो। त्यसलाई 2072 सालमा जारी भएको नेपालको संविधानले पनि निरन्तरता दियो। संविधानको मर्म र भावना अनुरूप संवैधानिक परिषदले काम गर्न नसकेको भन्दै विगतदेखि नै आलोचना समेत हुँदै आएको छ। त्यसैले सरकारलाई संविधानको बाटोमा हिँडाउने र सरकारसँग जवाबदेहिता खोज्ने स्वतन्त्र, स्वायत्त, तटस्थ र निष्पक्ष संवैधानिक अङ्गबारे सरकार गम्भीर बन्न जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठायत, स्पेस 4K television, Kathmandu.